कुनै पनि माग राखेको थिएन। माग राखेको भए त्यहाँ एकजनालाई प्रधानमन्त्री तोकेर जाने भन्ने कुरा एउटा सहमतिमै भएको थियो। एकजनालाई पार्टीको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मानेर गएको र घन्टी चिन्हलाई मानेर गएको र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अध्यक्ष नै हुने भन्ने एउटा सहमतिमा गएको हो। त्योभन्दा बढी मैले चाहिँ कुनै कुरा मागेको पनि थिएन। यहाँ सहमतिमा हुँदाखेरि जुनसुकै परिस्थितिमा पनि एउटा सहमति गर्नुपर्छ भन्ने एउटा भावना अनुकूल गएका थियौँ र त्यसमा हाम्रो ठुलो विषय पनि थिएन, एउटा सहमति गरेर जाउँ। यो अहिलेको जनताको माग भनेको तिनजना मिल्नुपर्छ, अझ अरू पनि शक्तिहरू मिल्नुपर्छ भन्ने भावना छ र त्यसलाई चाहिँ हामीले शिरोधार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने भावनालाई लिएर हामी गएका थियौँ। तर त्यसलाई हामीलाई एकदमै कमजोरीको रूपमा हेर्नुभयो र हामीले 12 दिनसम्म लगालग हामी छलफल गऱ्यौँ। अन्तिम दिनमा म साधारण सदस्यमा भएर पनि योलाई यस एकीकरणको प्रक्रियालाई टुङ्ग्याउँ भन्दा पनि उहाँहरूले विभिन्न चरणमा विभिन्न हाम्रा साथीहरूलाई छुट्टै भेटघाट गर्ने र छुट्टै किसिमले जुन एकीकरणको प्रक्रियालाई अझ अप्ठ्यारो पार्ने स्थितिमा पुर्याउनु भयो। र मेरो भनाइ के थियो भने यो एकीकरणको प्रक्रियालाई टुङ्ग्याइदिउँ, अगाडि बढौँ, जनताको चाहना यही छ, अगाडि बढौँ भन्ने नै थियो। हामीले कुनै माग पनि राखेको थिएन। केही विषयहरूमा, दुविधाका विषयहरूमा, सवालका विषयहरूमा छलफल गरेर टुङ्ग्याउँ, पूरक एउटा सम्झौता गरौँ भन्ने मात्रै थियो। त्यो भनेको यो नेपालको संविधानलाई आधारभूत विषयहरूलाई मानेर जाने, यो संहिताका विषयहरूमा तराईका साथीहरू, केही थरुहटका साथीहरूले केही विषयहरू उठाएका थिए, यो विषयहरूलाई क्लियर गरेर जाउँ भन्ने मात्रै थियो, अरू कुनै पनि माग हाम्रो थिएन। हामीले ठुल्ठुला माग राखेर गएको भए यो समानुपातिक मतलाई हामीले बेवास्ता गरेर समानुपातिक मत हाम्रो चाहिँ समानुपातिक उम्मेदवारहरूलाई नै हामीले फिर्ता गरेर त्यसरी जानुपर्ने अवस्था थिएन। त्यो हुनाले हामी अत्यन्तै लचक भएर विष पिएर भए पनि यसपालि चाहिँ एउटा ठुलो लहर ल्याउनुपर्छ, देशमा एउटा ठुलो परिवर्तन गर्नुपर्छ र पुराना शक्तिहरू, पुराना लिडरसिपलाई विस्थापित, कम्तीमा 5 वर्ष विस्थापित गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ सदाशयता थियो। त्यो सदाशयतालाई उहाँहरूले कमजोरीको रूपमा लिनुभयो र अन्तिम दिन उहाँहरूले मैले भन्दा भन्दै पनि एकतर्फी रूपमा अब एकता प्रक्रिया अगाडि बढ्दैन भन्ने हिसाबले उहाँहरूले जानकारी दिनुभयो र त्यही हिसाबले समाचारहरू सम्प्रेषण भएपछि हामीले उज्यालो नेपाल पार्टीलाई 12 दिनको कोमाबाट बिउताएका छौँ। 12 दिनसम्म कोमामा गयो यो पार्टी, यो कोमाबाट बिउताएका छौँ। यो परिस्थिति वास्तवमा उज्यालो नेपाल पार्टीले ठुलो चाहिँ स्पिरिटमा ठुलो चाहिँ माहौल क्रिएट गरिसकेको थियो। एक महिनाभित्र 56 जिल्लामा हामीले सङ्गठन तयार गरिसकेका थियौँ। 12 दिनमा उहाँहरूले यसलाई इङ्गेज गराउँदै मैले स्थानीय साथीहरूसँग भेटघाट नगरे पनि देशैभरि भेटघाट गर्दै हिँडेको चाहिँ हो। देशैभरिको काममा देशैभरिका आम पब्लिकसँग म धेरै ठाउँमा करिब करिब 77 जिल्लामा पुगेर यो मेरो कार्यकालमा धेरै काममै व्यस्त भएँ। अब आजको समय, अहिले यो परिवर्तित समयमा साथीहरूले केही विषयहरू राख्नुभएको छ। त्यो विषयमा म एक दुईवटा विषय राख्न चाहन्छु। यो जेनजी आन्दोलन पछिको परिवर्तित समय, जेनजी आन्दोलनको स्पिरिट र आम नेपाली जनताको भावना र देशको माग बमोजिम हामी नयाँ शक्ति भन्नेहरू सबै एक हुनुपर्छ भन्ने सबैको धारणालाई कदर गर्दै हामीले उज्यालो नेपाल पार्टी घोषणा गरेको, दर्ता गरेको एक महिना पनि नबित्दै एउटा कार्यगत होइन, एउटा कार्यगत एकता भन्दा पनि एकता एकीकरणकै चरणमा हामी प्रवेश गऱ्यौँ एउटा पार्टीसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग। त्यो अचानक भएको थियो।
यो सबैको चाहना, सबैको भावनालाई समेट्नुपर्छ भनेर एकीकरणको प्रक्रियामा हामी गयौँ। त्यो एकीकरणको प्रक्रिया अत्यन्तै पीडादायी भयो। 12 दिन मैले भन्ने गरेको छु, अत्यन्तै पीडादायी भयो। एउटा भर्खर जन्मेको पार्टीले आफ्नो समानुपातिक मत पनि छोडेर, वास्तवमा यो उज्यालो नेपाल पार्टीको समानुपातिक मत हामीले 15 देखि 20 लाख मिनिमम आउँछ भन्ने हामीले सोचेका थियौँ र त्यसलाई पनि छोडेर हामीले सहकार्य र एकताको प्रक्रियामा हामी गयौँ र त्यो एकताको प्रक्रिया अगाडि बढ्यो। हामीले एउटा भद्र सहमतिहरू गरेका थियौँ। केही सहमति लिखित पनि थिए, अलिखित सहमतिहरू पनि थिए र हामीले कुनै पनि माग राखेको पनि थिएनौँ, कुनै पनि माग राखेको थिएन। माग राखेको भए त्यहाँ एकजनालाई प्रधानमन्त्री तोकेर जाने भन्ने कुरा एउटा सहमतिमै भएको थियो। एकजनालाई पार्टीको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मानेर गएको र घन्टी चिन्हलाई मानेर गएको र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अध्यक्ष नै हुने भन्ने एउटा सहमतिमा गएको हो। त्योभन्दा बढी मैले चाहिँ कुनै कुरा मागेको पनि थिएन। यहाँ सहमतिमा हुँदाखेरि जुनसुकै परिस्थितिमा पनि एउटा सहमति गर्नुपर्छ भन्ने एउटा भावना अनुकूल गएका थियौँ र त्यसमा हाम्रो ठुलो विषय पनि थिएन, एउटा सहमति गरेर जाउँ। यो अहिलेको जनताको माग भनेको तिनजना मिल्नुपर्छ, अझ अरू पनि शक्तिहरू मिल्नुपर्छ भन्ने भावना छ र त्यसलाई चाहिँ हामीले शिरोधार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने भावनालाई लिएर हामी गएका थियौँ। तर त्यसलाई हामीलाई एकदमै कमजोरीको रूपमा हेर्नुभयो र हामीले 12 दिनसम्म लगालग हामी छलफल गऱ्यौँ। अन्तिम दिनमा म साधारण सदस्यमा भएर पनि योलाई यस एकीकरणको प्रक्रियालाई टुङ्ग्याउँ भन्दा पनि उहाँहरूले विभिन्न चरणमा विभिन्न हाम्रा साथीहरूलाई छुट्टै भेटघाट गर्ने र छुट्टै किसिमले जुन एकीकरणको प्रक्रियालाई अझ अप्ठ्यारो पार्ने स्थितिमा पुर्याउनु भयो। र मेरो भनाइ के थियो भने यो एकीकरणको प्रक्रियालाई टुङ्ग्याइदिउँ, अगाडि बढौँ, जनताको चाहना यही छ, अगाडि बढौँ भन्ने नै थियो। हामीले कुनै माग पनि राखेको थिएन। केही विषयहरूमा, दुविधाका विषयहरूमा, सवालका विषयहरूमा छलफल गरेर टुङ्ग्याउँ, पूरक एउटा सम्झौता गरौँ भन्ने मात्रै थियो। त्यो भनेको यो नेपालको संविधानलाई आधारभूत विषयहरूलाई मानेर जाने, यो संहिताका विषयहरूमा तराईका साथीहरू, केही थरुहटका साथीहरूले केही विषयहरू उठाएका थिए, यो विषयहरूलाई क्लियर गरेर जाउँ भन्ने मात्रै थियो, अरू कुनै पनि माग हाम्रो थिएन। हामीले ठुल्ठुला माग राखेर गएको भए यो समानुपातिक मतलाई हामीले बेवास्ता गरेर समानुपातिक मत हाम्रो चाहिँ समानुपातिक उम्मेदवारहरूलाई नै हामीले फिर्ता गरेर त्यसरी जानुपर्ने अवस्था थिएन। त्यो हुनाले हामी अत्यन्तै लचक भएर विष पिएर भए पनि यसपालि चाहिँ एउटा ठुलो लहर ल्याउनुपर्छ, देशमा एउटा ठुलो परिवर्तन गर्नुपर्छ र पुराना शक्तिहरू, पुराना लिडरसिपलाई विस्थापित, कम्तीमा 5 वर्ष विस्थापित गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ सदाशयता थियो। त्यो सदाशयतालाई उहाँहरूले कमजोरीको रूपमा लिनुभयो र अन्तिम दिन उहाँहरूले मैले भन्दा भन्दै पनि एकतर्फी रूपमा अब एकता प्रक्रिया अगाडि बढ्दैन भन्ने हिसाबले उहाँहरूले जानकारी दिनुभयो र त्यही हिसाबले समाचारहरू सम्प्रेषण भएपछि हामीले उज्यालो नेपाल पार्टीलाई 12 दिनको कोमाबाट बिउताएका छौँ। 12 दिनसम्म कोमामा गयो यो पार्टी, यो कोमाबाट बिउताएका छौँ। यो परिस्थिति वास्तवमा उज्यालो नेपाल पार्टीले ठुलो चाहिँ स्पिरिटमा ठुलो चाहिँ माहौल क्रिएट गरिसकेको थियो। एक महिनाभित्र 56 जिल्लामा हामीले सङ्गठन तयार गरिसकेका थियौँ। 12 दिनमा उहाँहरूले यसलाई इङ्गेज गराउँदै र हाम्रा साथीहरूलाई देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ विलय गराउने, चाहिँ यो पार्टी प्रवेश गराउने कामहरू गर्दै जानुभयो र यता इङ्गेज गराउँदै यताबाट चाहिँ उहाँहरूले बाहिर राख्ने विभिन्न कामहरू गर्दै जानुभयो। तर यति भन्दा भन्दै पनि उहाँलाई मेरो अहिले पनि मेरो शुभकामना छ, एकताबद्ध भएर जानुहोस्। दुईजना मात्रै होइन, अरू पनि ल्याउनुहोस्, एकताबद्ध भएर जानुहोस्। मैले 12 दिनमा बाहिरिनु पर्यो, उहाँहरूलाई अलि लामैसम्म चाहिँ बस्नलाई म अनुरोध गर्छु, लामैसम्म बस्नलाई सुझाव पनि दिन्छु। यो परिस्थिति चाँडै नआओस्, यो देशको लागि चाहिँ राम्रो विषय होइन। हिजोका पार्टीहरूले यस्तै षड्यन्त्रहरू गर्थे, आज हामी नयाँ भन्नेहरूले यस्तै षड्यन्त्र गर्ने हो भने कसरी यो नयाँ हुन्छ? नयाँ भन्नेले नयाँ किसिमले अगाडि बढ्नुपर्छ, एउटा त्याग गर्न सक्नुपर्छ। त्याग त यो कुलमान घिसिङले बढीभन्दा बढी माग राखेर चाहिँ यो चाहिँ एकता प्रक्रिया भाँड्यो भनेर पनि धेरै समाचारमा आयो। मैले धेरै कमेन्ट गरेको छैन यसमा, किनभने मैले के मागेँ, प्रधानमन्त्री उहाँहरूलाई नै दिएको थिएँ, मैले सभापति उहाँहरूलाई नै दिएको थिएँ, उपसभापतिको पनि चौथो पाँचौँ ग्रेडमा बस्न म तयार भएर गएको थिएँ। अन्तिमको दिनमा मलाई साधारण सदस्य राखेर एउटा वरिष्ठ नेताको दर्जामा राखिदिनुहोस्, म एकता गर्न तयार छु भनेर भनेको थिएँ। यो डिमान्डको कुरै थिएन, यो स्पिरिट जनताको माग र भावनालाई बोक्ने कुरा थियो। त्यो भएको हुनाले यो विषयमा आम पब्लिकलाई जुन किसिमले गलत समाचारहरू सम्प्रेषण भइराखेको छ त्यो गलत हो, त्यसलाई यहाँहरूले यसरी बुझिदिनु होला। तर अब उज्यालो नेपाल पार्टी निरन्तर अगाडि बढ्छ, निरन्तर अगाडि बढ्छ। कहिले पनि कुनै पनि चाहिँ पार्टीसँग चाहिँ विलय हुँदैन। उज्यालो नेपाल पार्टीले कार्यगत एकता गर्न सक्छ, एउटा अलायन्समा जान सक्छ, सबै सहकार्यहरू गर्न सक्छ, सबैसँग गर्न सक्छ, गर्नुपर्छ। यो विषय आजको माग हो, उहाँहरूसँग पनि गर्छौँ हामी। मैले अन्तिममा उहाँहरूलाई एउटा रिक्वेस्ट पनि गरेको थिएँ, हाम्रो समानुपातिकको मत चाहिँ हामीले लिन नसक्ने अवस्थामा पुग्यौँ, किनभने हामीले दर्ता गरेर 50,000 पैसा बुझाएर चाहिँ तोक भइसकेको कुरा पनि सहमति भएपछि उहाँले फिर्ता गर्नुपर्छ भनेर हामीले फिर्ता पनि गरेको थियौँ। यति हामी सिधा विश्वास गर्ने मान्छे, यति चाहिँ विश्वास गरेर हामी समानुपातिक मत फिर्ता गरेर आएको पार्टीलाई उहाँहरूले अझ उल्टो चार्ज लगाएर त्यो सरासर गलत हो। एउटा मैले भन्ने गरेको छु, एउटा राजनीतिक क्राइम हो, पोलिटिकल क्राइम हो यो। किनभने एउटा पार्टीको चाहिँ 15-20 लाख मत आउने पार्टीको एउटा समानुपातिक मतलाई नै चाहिँ हामीले नलिने जुन किसिमले हाम्रो दर्ता नै नगरेर फिर्ता गरेर अगाडि बढेको पार्टीलाई यो पार्टीले चाहिँ एकीकरणमा सहयोग गरेन भन्नु सरासर गलत हो। किनभने हामी त सहमति गरेर एकीकरण गर्न भनेर त्यत्रो चाहिँ समानुपातिक चाहिँ उम्मेदवारलाई नै फिर्ता गरेर आएका हौँ र हामीले उहाँहरूलाई भनेका थियौँ 30% उम्मेदवार त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक मतमा हालिदिनुहोस् भनेको थियौँ। उहाँले हाल्छु भन्नुभएको थियो, पछि चाहिँ 18वटा सिट हाल्छु भन्यो, त्यसमा पनि 14वटा हाल्नुभएछ, त्यसमा पनि एकजना मात्रै पर्ने गरेर हाल्नु भएको रहेछ। त्यो व्यक्ति पनि, त्यो साथी पनि उहाँहरूसँगै नजिक भएको साथीहरूलाई हाल्नु भएको रहेछ। यस्तो किसिमले हामीलाई एउटा चाहिँ झुक्क्याएर जुन अगाडि बढ्नुभयो, त्यतिमा पनि हामीले ल ठिक छ अगाडि बढ्नुहोस् भनिरहेका थियौँ। 12 दिनसम्म हामीलाई इङ्गेज गराउनु भयो र अन्तिममा उहाँहरूले आफैले तोड्नुभयो। यो परिस्थिति चाहिँ एकदमै हाम्रो लागि पीडादायी भयो। यो पीडादायी परिस्थिति आम नेपाली जनताले बुझ्नेछन्, बुझ्नुपर्छ। हामी कुनै एकता विरोधी होइन, एकताको लागि सम्पूर्ण विष पिएर भए पनि अगाडि बढ्नुपर्छ भनेर अगाडि आएको पार्टी हो। हामी वास्तवमा यो एकता प्रक्रिया सुरु भएपछि यो उज्यालो नेपाल पार्टीका समर्थकहरू, शुभेच्छुकहरू, इन्टेलेक्चुअल साथीहरू, तमाम साथीहरूले मलाई यति धेरै फोन गरेर गाली गर्नुभयो, तपाईँले ठुलो ब्लन्डर गर्नुभयो, ठुलो ठुलो चाहिँ यो गर्नै नहुने काम गर्नुभयो भनेर ठुलो चाहिँ गाली गर्नुभयो। त्यति हुँदा पनि मैले होइन यसलाई अगाडि बढाउनुपर्छ र धेरै साथीहरू हामी उज्यालो नेपाल भनेर आएका हौँ, कतिवटा पार्टी छोडेर आएका थियौँ, कङ्ग्रेस, एमाले, माओवादी सबै छोडेर आएका थियौँ। धेरै ठाउँमा हामी स्वतन्त्र बसेको मान्छेहरू उज्यालो नेपाल भनेर आएका थियौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको भए उहिले जान्थ्यो नि, तपाईँहरू कसरी चाहिँ हामीलाई सोध्दै नसोधिकन जानुभयो भन्ने एउटा ठुलो चाहिँ चार्ज पनि हामीलाई लाग्यो। हामीले त्यसलाई एउटा सम्बोधन गर्नलाई हामीले चाहिँ एउटा एक किसिमले उहाँहरूलाई विश्वासमा लिनलाई हामीलाई धेरै अप्ठ्यारो परिस्थितिमा पनि हामी पुग्यौँ। यति हुँदाहुँदै पनि विष पिएर भए पनि जानुपर्छ भनेर हामीले 12 दिनसम्म सहकार्य गर्ने प्रयास गऱ्यौँ। त्यो असफल उहाँहरूबाट भयो र असफल हुँदा पनि हामीलाई त्यति दुःख लागेको छैन। हिलोमा हामी पुगेका थियौँ, हिलोबाट निस्केर आज हामी नुहाएर आएका छौँ। अब अगाडि बढ्छौँ, उज्यालो नेपाल अब अगाडि बढ्छ। त्यो हिलोभित्र धेरै समय बस्न सकिँदैन, त्यो हिलोलाई सफा गरेर हामी अगाडि बढेका छौँ। उहाँहरू जो जो अगाडि बढ्नु भएको छ उहाँहरूलाई स्वागत छ। अझै पनि हामी सहकार्य गर्न तयार छौँ। हामीले के भनेका थियौँ भने अन्तिममा तपाईँहरूलाई हाम्रो व्यवस्थापन गर्न हामी त्यहाँ आयो भने सबै भाग खोज्छ भन्ने तपाईँहरूलाई लागेको छ भने समानुपातिकमा हाम्रो मत तपाईँहरूलाई नै दिन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सबै समानुपातिक मत दिन्छौँ र हामी यो प्रत्यक्षमा यो उज्यालो नेपाल पार्टीबाट लड्छौँ। उज्यालो नेपाल पार्टी पनि रहन्छ, तपाईँहरूको चाहिँ आन्तरिक व्यवस्थापनमा पनि उज्यालो नेपालको पार्टीको कोही पनि व्यक्ति आउँदैन। यो यसरी पनि जाउँ, समानुपातिकमा तपाईँहरू बस्नुहोस्, समानुपातिकमा सम्पूर्ण मत उज्यालो नेपालले तपाईँ।